हेलो साथीहरू, के तपाईँ पनि शिक्षक सेवा आयोग वा लोक सेवा आयोगको चाहिँ विभिन्न पदको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने शिक्षक सेवा आयोग, लोक सेवा आयोगका सबै पदमा काम लाग्ने आज हामी चाहिँ संयुक्त रूपमा जीकेसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ 2075 सालदेखि हालसम्म सोधिएका सबै प्रश्नहरूले हामी यस भिडियोमा समावेश गर्छौँ है। शिक्षक सेवा आयोग र लोक सेवा आयोग दुईटै आयोग अन्तर्गतका विभिन्न पदमा 2075 देखि हालसम्म सोधिएका सबै जीके प्रश्नहरूको समाधान आज हामी यस भिडियोमा लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला, साथै टिपोट पनि गर्दै गर्नुहोला ताकि तपाईँको तयारी सफल बनोस्। र आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कुन हो? जसको उत्तर रहेको छ मोरङ जिल्ला। सबैले अवश्य सम्झनुहोला, साथै तपाईँ चाहिँ टिपोट पनि गर्दै गर्नुहोला आफ्नो तयारीलाई सफलता प्रदान गर्न। प्रश्न नम्बर 2 रहेको छ, नोबेल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ? सबैले नाम सुन्नुभयो होला होइन नोबेल पुरस्कारको बारेमा। ती नोबेल पुरस्कार चाहिँ कतिवटा विधामा प्रदान गरिन्छ भने उत्तर रहेको छ 6वटा विधामा। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? जसको उत्तर रहेको छ 15 जना। प्रश्न number 4, the story of my experience with truth नामक पुस्तकका लेखक को हुन्? उत्तर रहेको छ महात्मा गान्धी। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा ठुलो दातृ राष्ट्र कुन हो? उत्तर रहेको छ जापान। प्रश्न नम्बर 6, युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? उत्तर रहेको छ डाक्टर कृष्ण कुमार पाण्डे। प्रश्न नम्बर 7, विश्वको सर्वोच्च शिखरमा रहेको घाँटी पूर्व घ्याच कति उचाइमा अवस्थित रहेको छ? यसको उत्तर रहेको छ 6571 मिटर। प्रश्न नम्बर 8, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? र प्रश्न के महत्त्वपूर्ण छ है, सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? जसको उत्तर रहेको छ कामीरिता शेर्पा है। 2080 जेठ 9 गते 28औं पटक उहाँले चाहिँ सगरमाथा आरोहण गरेकी थिइन् है। अहिलेसम्म उहाँ चाहिँ 28 पटकसम्म चाहिँ सगरमाथा आरोहण गर्ने व्यक्ति हुन्। प्रश्न नम्बर 9, राष्ट्रिय जनगणना 2078 को नारा के रहेको थियो? यसको उत्तर रहेको छ मेरो गणना मेरो सहभागिता। प्रश्न नम्बर 10, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ 2050 पुस 11 गते। प्रश्न नम्बर 11, अणुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ ग्रेगर जोहान मेन्डल। साथीहरू, यदि तपाईँ चाहिँ लोकसेवा आयोग अन्तर्गत नायब सुब्बा, खरिदार, प्रदेश सङ्घ दुवै, प्राविधिक सहायक, नेपाल विद्युत प्राधिकरणको चौथो पाँचौँ प्रशासन, लेखा, शिक्षक सेवा आयोग अन्तर्गत चाहिँ प्रावि, निमावि, माविको चाहिँ तयारी गर्दै हुनुहुन्छ। यदि हो भने आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ, तपाईँ चाहिँ बेस्ट अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150 मा तपाईँ स्वागत छ। सफल एजुकेसन सेन्टरमा भर्ना गराई आफू चाहिँ परीक्षामा सफल बन्नुहोस्। साथै यदि तपाईँ चाहिँ क्लास जोइन गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ हाम्रो फेसबुकमा लाइभ क्लास पनि चल्छ, युट्युबमा पनि लाइभ क्लास चल्छ, त्यहाँबाट लिनुहोला। वा तपाईँ चाहिँ हाम्रो फुल कोर्सको चाहिँ पिडिएफ पनि बाई गर्न सक्नुहुन्छ, इबुक पनि पाइन्छ। त्यो अथवा तपाईँले सस्तो दरमा बाई गर्नका लागि 9812902150 मा वाट्सएप मेसेज अवश्य गर्नुहोला। प्रश्न 12 रहेको छ, बनकरिया जातिको मुख्य बसोबास क्षेत्र कुन जिल्लामा रहेको छ? उत्तर रहेको छ मकवानपुर। प्रश्न नम्बर 13, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 1920बाट। प्रश्न नम्बर 14, सबैभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो? मध्य प्रदेश। प्रश्न नम्बर 15, नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली दिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व भनिन्छ? उत्तर रहेको छ चैतेले पर्व वा भेटौला पर्व भनेर चिनिन्छ। प्रश्न नम्बर 16, रगतको रातो कणिका शरीरमा कहाँ बन्दछ? उत्तर रहेको छ हाडभित्रको मासीमा बन्दछ। प्रश्न नम्बर 17, व्यापारिक वायु कहाँ पाइन्छ? उत्तर अयनमण्डल बीच र भूमध्यरेखा। प्रश्न नम्बर 18, नेपालमा मौद्रिक नीति कसले जारी गर्दछ? उत्तर रहेको छ नेपाल राष्ट्र ब्याङ्कले। प्रश्न नम्बर 19, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ? उत्तर दक्षिण कोरिया। प्रश्न नम्बर 20, शहीद गेटका डिजाइनर को हुन्? रत्नबहादुर तुलाधर। त्यसैगरी प्रश्न नम्बर 21, विश्वको सबैभन्दा ठुलो महाकाव्य कुन हो? महाभारत। प्रश्न नम्बर 22, रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? युक्रेन। प्रश्न नम्बर 23, 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक हुन्छ? 111 किलोमिटर। प्रश्न नम्बर 24, माछापुच्छ्रे हिमालमा कहिले आरोहण प्रतिबन्ध लगाइएको थियो? उत्तर विक्रम सम्वत 2020 फागुन 5 गते। प्रश्न नम्बर 25, फेवा तालबाट निस्किने खोला कुन हो? उत्तर आएको छ पारदी खोला। प्रश्न नम्बर 26, नेपालमा मात्र पाइने फुल कुन हो? स्टेलेरिया डेकुम्बेन्स। प्रश्न नम्बर 27, ऊर्जा सङ्कटकालको अवधि कति वर्षको रहेको हुन्छ? 5 वर्ष। दुरा जातिको मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? लमजुङ। प्रश्न नम्बर 29, विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 95औँ। प्रश्न नम्बर 30, प्रशान्त महासागरको गहिरो भाग कुन हो? फिलिपिन्स नजिक रहेको मरियाना ट्रेन्च। प्रश्न नम्बर 31, संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? उत्तर रहेको छ सन् 1947 अक्टोबर 20 गते। साथीले कमेन्ट गर्नुभएको छ कि सर नम्बर फेरि भनिदिनुहोस्। साथी नम्बर त यही तपाईँ देखाएको नि त, 9812902150 हो। 9812902150 को चाहिँ वाट्सएपमा तपाईँ मेसेज गरी पिडिएफ बाई गर्न सक्नुहुन्छ। साथै तपाईँ कुनै पनि कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ तपाईँ सबै जानकारी प्राप्त गर्नुहुन्छ। प्रश्न नम्बर 32, विश्वको पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? बार्बाडोस। प्रश्न number 33, Guinness book of world रेकर्डका अनुसार विश्वको सबैभन्दा ठुलो टापु कुन हो? माजुली टापु। प्रश्न नम्बर 34, पृथ्वीनारायण शाहकी छोरी को थिइन्? उत्तर विलास कुमारी। प्रश्न नम्बर 35, आजको भिडियोको अन्तिम प्रश्न, विश्वको सबैभन्दा चर्चित पानी जहाज टाइटानिकको भग्नावशेष हेर्न समुद्रमुनि गएको यान कहिलेबाट बेपत्ता भएको हो? उत्तर रहेको छ सन् 2023 जुन 18 तारिकबाट। र साथीहरू, तपाईँले यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला, युट्युबमा चाहिँ सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, लाइक अवश्य नै गर्नुहोला। तपाईँको एउटा लाइकले हामीले यस्तो भिडियो अझै ल्याउन उत्प्रेरणा प्रदान गर्दछ।